Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Now, let's see today's lesson. Today, I am going to talk about some verbs. They are preceded by prepositions. Okay? अब प्रेपोजिसन्सहरू पछाडि आउने भर्बहरू कुन फर्ममा हुन्छन् त? धेरै भर्बको कुराहरू नै चलिरहेको छ अहिलेसम्म। यो चाहिँ युनिट 17 हो। हाम्रो यो निरन्तर अभ्यास तपाईलाई थाहा छ, 100वटा युनिट बनाउने, स्टेप बाई स्टेप बनाउने हाम्रो अभियान छ। यो युनिट 17 हो। यो भन्दा अगाडि स्पिकिङ इङ्ग्लिस युनिट 1, 2, 3 गरेर आएको छ। यदि तपाईँ आज नयाँ भ्युअर हुनुहुन्छ भने युनिट 16 सम्म हेर्नुहोस्, अनि बल्ल यो युनिट हेर्नुहोस्। ओके, र त्यसको लागि मैले लिङ्क राखिदिएको छु कमेन्ट बक्समा। अब प्रेपोजिसन्स प्लस भर्ब आइएनजी। प्रेपोजिसन्स भनेको चाहिँ नामयोगीहरू हुन्छ, शब्दयोगीहरू हुन्छ, त्यसलाई प्रेपोजिसन्स भनिन्छ। हामीलाई थाहा छ in, at, on, of, with, हैन, यिनीहरू विभिन्न खालको प्रेपोजिसन्सहरू हुन्छन्। र यो प्रेपोजिसन्स आए पछाडि आउने भर्ब चाहिँ आइएनजीमा हुन्छ। यो कला जान्दाखेरि जीवनभरि अङ्ग्रेजी बोल्न लेख्न काम लाग्छ, एकदमै उपयोगी, साह्रै राम्रो छ। के भनेको हो त यो खासमा अहिले बुझिन्छ, किनभने लेसन अन्तिमसम्म हेर्दा सबै कुरा बुझ्ने नै गरी बनाएको हुन्छ, धेरै मेहनत गरेर बनाएको हुन्छ। हेर्दाखेरि कच्याक कुचुक देखिँदो हो, तैपनि धेरै मेहनत गरेको छ मैले है। अब यहाँ हेर्नु त, चान्स अफ भनेको डट गर्ने मौका। यो चान्सको पछाडि ओएफ छ नि, यो ओएफ भनेकै प्रेपोजिसन हो। यो प्रेपोजिसन आएकोले चान्स अफ पछाडि आइएनजी आउँछ। मैले त्यो जागिर पाउने मौका छ भन्नु पर्यो भने I have a chance of भन्ने आइएनजी लाउने। I have a chance of getting that job, chance of, okay, गर्ने मौकालाई chance of. How about dot dot गरे कसो होला? How about, यो how अबाउटमा यो अबाउट भन्ने प्रेपोजिसन छ, यसको पछाडि आइएनजी लाग्छ। जस्तो बाहिर जाँदा कसो होला त? How about going out, ING आइहाल्छ। रेस्टुरेन्टमा खाए कसो होला त आज साथी हो? How about eating आइहाल्छ। How about eating at restaurant instead of, OF of भन्ने यहाँनिर प्रेपोजिसन छ। इन्स्टेड अफ भनेको डटको सट्टामा हो। इन्स्टेड अफ, कार बेच्नुको सट्टामा तपाईँले कुनै अर्को चिज बेच्न पनि सक्नुहुन्छ, इन्स्टेड अफ भन्ने। अब कार बेच्नुको सट्टामा भन्नु पर्यो भने instead of selling ING आउँछ। Instead of selling your car, you can sell dot dot. Okay, think of, think of भनेको डट डट गर्ने सोचाइ। Think of, I am thinking of भन्ने, अब तपाईँ अङ्ग्रेजी सिक्ने सोच बनाउँदै हुनुहुन्छ भने I am thinking of learning English, ING आउँछ। इन्ट्रेस्टेड इन, यहाँ प्रेपोजिसन छ, यसको पछि आइएनजी आउँछ। ओके, अब तपाईँलाई फुल रोप्न इन्ट्रेस्ट लागिरहेको छ भने I am interested in planting some flowers. Okay, instead of, यहाँ पनि प्रेपोजिसन छ, यसको पछाडि आइएनजी आउँछ। को बावजुद पनि, इन्स्टेड अफ, को बावजुद पनि। गुड एट, डटमा राम्रो। Good at drinking, good at eating, good at learning, good at speaking, convincing, okay, dealing. उनी डिलिङमा राम्रो छन्। She is good at dealing. बलिङमा राम्रो भए she is good at bowling. Okay, advantages of, को फाइदा। There are lots of advantages of भन्ने अनि आइएनजी लाउने। There are lots of advantages of doing physical exercise. शारीरिक कसरत गर्नुको धेरै फाइदाहरू छन्। तर यहाँ आइएनजी आउँछ, हेर्नु है। There are lots of advantages of doing physical exercise. यसरी प्रेपोजिसन्स पछाडि आउने भर्ब आइएनजीमा आउँदो रहेछ। अहिलेलाई हामी त्यही कुरा बुझौँ। अब यी इक्जाम्पल्सहरू हेर्दै जाँदा थाहा हुन्छ। हेर्नु है, He is very weak student. ऊ धेरै कमजोर विद्यार्थी हो। He has no chance, no chance of ING आयो कि आएन? He has no chance of passing the exam. No chance of passing the exam. अब तपाईँ कुनै जबमा भिड्नु भएको छ, त्यहाँ चाहिँ एकदमै राम्रा राम्रा क्यान्डिडेटहरू भिडेका छन्, तपाईँभन्दा धेरै राम्रा छन् भने तपाईँलाई अर्काले भनिदिन्छ क्या, you have no chance of passing the interview. Why? There are well experienced and educated people, well qualified people. त्यहाँ धेरै क्वालिफाइड मान्छेहरू छन्। Other candidates are very qualified, experienced. So I think you have no chance of passing the interview, no chance of being selected. Being त आयो। Number 2, there are no shops. त्यहाँ पसलहरू छैनन्। How about buying some dry food now? अहिले नै केही ड्राई फुडहरू किन्दा कसो पर्ला, कसो होला? यहाँ अबाउट छ, यहाँ बाइङ छ। यसरी प्रेपोजिसन पछाडि आइएनजी आयो। There are no shops. तपाईँ कहीँ जान लाग्नु भएको छ, त्यहाँ पसल छैनन् भन्ने तपाईँलाई थाहा छ अनि तपाईँले भन्दै हुनुहुन्छ there are no shops. How about buying some dry food now? अहिले ड्राई फुड किन्दा कसो पर्ला, कसो होला त? Okay, number 3, I learn language online instead of taking a formal class. अब I learn language online, म ल्याङ्ग्वेज अनलाइन पढ्छु, के को सट्टामा? फर्मल क्लास लिनुको सट्टामा। Instead of taking a formal class, formal class लिनुको सट्टामा म अनलाइन पढ्छु। Okay, I learn language online instead of taking a Formal class. Okay, अब थिङ्क अफ पछाडि पनि आइएनजी लाग्छ। यहाँ अफ छ, प्रेपोजिसन आइएनजी आउँछ। I am thinking of buying a new car. म नयाँ कार किन्ने सोच्दैछु, विचार गर्दैछु। I am thinking of buying a new car. तपाईँले यसको 25वटा जति सेन्टेन्स बनाइहाल्नुहोस् आफ्नो नोट कपीमा। I am thinking of buying a new car जानिसकेपछि तपाईँले म बाहिर जाने सोच बनाउँदैछु भन्दा I am thinking of going abroad. Okay, अनि म अङ्ग्रेजी सिक्ने सोचिरहेको छु, I am thinking of learning English. Okay, number 5, interested in पछाडि आइएनजी आउँछ। Are you interested in learning English online? Are you interested in learning English online? तपाईँ अनलाइन अङ्ग्रेजी सिक्ने कुरामा इच्छुक हुनुहुन्छ? इन्ट्रेस्टेड इन भनेको कुनै कुरामा इच्छा राखेको, इच्छुक भएको। इन स्पाइट अफ को बावजुद। In spite of having lots of problems, धेरै समस्याहरूको बावजुद पनि, धेरै समस्याहरू हुँदाहुँदै पनि he went on holiday. हुँदाहुँदै पनि भन्ने मिनिङ पनि लाग्छ। तर आजको पाठ चाहिँ प्रेपोजिसनको पछाडि आइएनजी आउँछ भन्ने पाठ नै हो। I am not very good at cooking mutton. मलाई मटन पकाउनेमा चाहिँ मेरो राम्रो दक्षता छैन है। I am not good at cooking mutton. तपाईँ के केमा गुड हुनुहुन्छ, के केमा गुड हुनुहुन्न, त्यो सबै भनिहाल्नुहोस्, सबै बनाइहाल्नुहोस्। जस्तो म अङ्ग्रेजी बोल्नमा चाहिँ राम्रो छु भन्दा I am good at speaking English. म पिज्जा पकाउनमा राम्रो छु, I am good at cooking pizza. मा राम्रो छुइनँ, I am not very good at भन्ने त्यो कुरा बताउने। त्यस्तै there are many advantages of having a car. Car हुनुका धेरै फाइदाहरू छन्। There are many advantages of having a car. कोही बिरामी पर्यो, अहिले बिरामी पर्यो घरमा कोही, कसैले पनि आउँदैन होइन, कोरोना सर्छ भन्छ, आफ्नो कारमा सर्लक्क हाल्यो लग्यो, कहीँ डुल्न जानु पर्यो, त्यो पनि फाइदा भयो। There are many advantages of having a car. Of आयो, आइएनजी आयो। अब how about, यसरी यो how about जानेपछि भोलिको कुरा सल्लाह गर्न पनि प्रयोग गर्न सकिन्छ। How about playing football tomorrow? यहाँ क्वेसन हो है। How about playing football tomorrow? भोलि फुटबल खेल्दा कसो होला? How about playing football tomorrow? Okay, these are different examples of using ing after prepositions. Okay, now further practice. अब फर्दर प्र्याक्टिसमा के हुन्छ त? फर्दर प्र्याक्टिस भन्ने एउटा बल हुन्छ यहाँ, FURTHER further, PRACTICE practice. यो फर्दर प्र्याक्टिसमा चाहिँ अब प्रेपोजिसन्सको पछाडि आइएनजी आउँदो रहेछ भन्ने कुरा सिक्यौँ हामीले।
अब जस्तो यो फेड अप हुनु भनेको वाक्क दिक्क हुनु, तर यहाँ प्रेपोजिसन छ नि, यस पछाडि आइएनजी ल्याउनु पर्छ भर्ब ल्याउनु परेको केसमा। जस्तो तपाईँले I am fed of telling, sorry, I am fed of telling you, म तिमीलाई भन्दा भन्दा दिक्क भएको छु। I am fed of, म दिक्क भएँ कि, टेलिङ you तिमीलाई भन्दा भन्दा दिक्क भएँ। केही कुरा सोधेको सोधै गर्छ। I am fed of telling you. Okay, fed of yeah of भएकोले आइएनजी आएको हो। त्यस्तै अरू अब गुड एटको कुरा गरौँ। राम गिटार बजाउनमा राम्रो छ। राम चाहिँ गिटार बजाउनमा एकदमै राम्रो छ भन्दा राम इज, हेर्नु है, भेरी गुड। अब यहाँ एट आयो, आइएनजी लगाइदिइहाल्ने। Ram is very good at playing the guitar. Ram is very good at playing the guitar. Ram guitar बजाउनमा एकदमै राम्रो छ। यसरी प्रेपोजिसन्सको पछाडि आइएनजी फर्म आउँदो रहेछ। यो कुरा नै आजको पाठको मेन कुरा हो। Okay, I hope you found this lesson interesting and helpful for you. यो डिफिकल्ट लेसन छ, धेरै लामो नगरौँ। So that's the end of this lesson. Please don't forget to share the video. Thanks for watching it. See you next time. Bye bye. Take care.